होइन, चुनाव त हुने हुन्छ, हुँदैन भन्ने हुँदैन। बहुदलीय लोकतन्त्रमा आवधिक निर्वाचन प्रतिस्पर्धी स्वतन्त्र निष्पक्ष ढङ्गले गराउने नै मुख्य आधार हुन्छ होइन। लोकतन्त्रका खम्बा गणतन्त्र, संहिता, धर्मनिरपेक्ष समावेशी लोकतन्त्रको खम्बालाई हामीले कति पनि कमजोर पार्न दिन हुँदैन। निश्चित मितिमै चुनाव गर्नुपर्छ। त्यसको निम्ति दलहरू चाहिन्छन्। र मेरो चाहिँ आग्रह के छ, मेरो विश्वास के छ भने अति पुराना दल खासै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यी चारवटा दलको चाहिँ पुनर्संरचना हुन्छ जस्तो मलाई लाग्छ। त्यहाँ जसरी आवाज उठिरहेको छ, किन पटक पटक त्यहाँका दोस्रो तेस्रो तहको पुस्ता आइसक्यो, यहाँ त चौथो नाति पुस्ता आइसक्यो भने चाहिँ त्यहाँका नेताहरू जुन उकुस मुकुस छ त्यसले मेरो अनुमान चाहिँ यो आगामी दिनमा एउटा बृहत खालको चाहिँ राजनीतिक पुनर्संरचना हुन्छ। त्यसो हुन सक्यो र अहिलेको जुन जेन जी भन्ने जुन 27 वर्षभन्दा 28 वर्षभन्दा मुनिका युवाहरू छन् तिनले एउटा दबाब बनाइराख्यो भने चाहिँ राजनीतिक पुनर्संरचना, अग्रगामी पुनर्संरचना सम्भव चाहिँ छ। तर फेरि यसमा ध्यान चाहिँ के दिनुपर्छ भने कहिलेकाहीँ चाहिँ फेरि पोल्टाको भैँको टिप्छु भन्दा पोल्टाको पनि खस्ने खतरा हुन्छ। त्यसलाई चाहिँ मैले सुरुदेखि नै सतर्क गराउँदै पनि आएको छु। यसबारेमा चाहिँ नागरिक समाज, हामी जस्ता मान्छे नयाँ पुस्तामा नै राजनीति अगाडि ढङ्गले जाओस्, नयाँ र वैकल्पिक शक्ति बनोस् भन्ने सोच राख्ने व्यक्तिहरूले फेरि यसमा सकारात्मक भूमिका खेल्न सक्छौँ। हामी त्यसमा प्रयत्नशील रहन्छौँ।